नमस्कार सम्पूर्ण साथीहरूलाई, आजको दैनिक अपडेटमा पनि म तपाईहरु समक्ष उपस्थित भइसकेको छु र मार्केट आज थप केही करेक्सन देखियो। लगभग आज मार्केटमा हेर्नुहुन्छ भने सानो झिनो अङ्कले चाहिँ करेक्सन भएको छ, लगभग 7 अङ्कले चाहिँ आज मार्केट चाहिँ घटेको छ। ओभरअलमा मार्केट ठिकठाकै छ, अलिकति साइडवेज प्याटर्न जस्तो देखिएको छ। यो 2580 को जोनमा एउटा मार्केटले अलिकति त्यति ऱ्यापिडली घट्न पनि मानेको छैन र ऱ्यापिडली बढेर जान पनि सकिरहेको छैन। माथिल्लो रेन्जमा बढ्ने बित्तिकै बायरहरू भन्दा सेलरहरू धेरै आउने र सेलिङ प्रेसर आउने र तलतिर आउँदाखेरि चाहिँ अलिकति बाइङ प्रेसर पनि जेनेरेट हुने खालको अवस्था चाहिँ देखिएको छ। मार्केट ओभरअलमा ठिकठाकै छ र मार्केट ओभरअलमा ठिकठाक रहँदा कतिपय सेक्टरहरूमा र कतिपय स्क्रिप्टहरूमा चाहिँ राम्रो ग्रो पनि देखिन्छ आज मार्केटमा हैन। त्यसकारणले अब ओभरअल के रह्यो र आगामी हप्तातिर मार्केट के होला, यो सबै कुराहरू हामी डिटेलमा एनालाइसिस गर्नेछौँ, सेक्टरको एनालाइसिस गर्नेछौँ र तपाईहरुले हिजोको भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई पनि म दिनेछु र आजको भिडियोमा पनि कमेन्ट गर्न नबिर्सनुहोला। भोलिको भिडियोमा तपाईहरुको कमेन्टको रिप्लाई चाहिँ म दिनेछु। भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला। जस्तो ओभरअलमा हेर्नुहुन्छ भने आज 2588मा आएर मार्केट लगभग क्लोजिङ दिएको छ, लगभग -7 अङ्कले मार्केट घटेको छ र भोल्युम हेर्नुहुन्छ भने लगभग 5.9 अलमोस्ट 6 अर्बको है, अब 6 बिलियन्सको चाहिँ अलमोस्ट झन्डै झन्डै 6 अर्बको कारोबार चाहिँ भएको छ। मार्केटमा ठिकठाकै छ, भोल्युम चाहिँ राम्रै मान्नुपर्छ, एभरेज भोल्युममै आएको छ। र यसरी मार्केटमा आज हेर्नुहुन्छ भने सब सेक्टरमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै फाइनेन्स सेक्टर घटेको छ, लगभग ओभरअल सेक्टरै 5% भन्दा माथिले घटेको छ आज। र कतिपय सेक्टरमा फेरि पोजिटिभ भयो, जस्तो हाइड्रोमा पोजिटिभ भयो, डेभलपमेन्ट ब्याङ्क पनि सामान्य केही रातो भए पनि ओभरअलमा ठिकै रह्यो, म्यानुफ्याक्चरिङ पनि केही हरियो रह्यो हैन। त्यस पछाडि अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स चाहिँ राम्रो बढेको थियो, जसले गर्दा पनि मार्केटलाई चाहिँ अलिकति उचाल्नलाई सहयोग पुर्याएको देखिन्छ। अब हामी टेक्निकल रूपमा के देखिन्छ नेप्सेको टोटल एनालाइसिस गर्नेछौँ र त्यस पछाडि तपाईहरुको स्टकको पनि एनालाइसिस हुने नै छ। भिडियो अन्तिमसम्म रहनुहोला है त। जस्तै मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने अहिलेको मार्केटको ट्रेन्ड भनेको के छ, डाउन ट्रेन्डमै छ। आज लगभग मिडल मेललाई ब्रेकआउट गरेर माथि जान्छ कि जस्तो पनि देखिया थियो, तर फेरि अब लास्टमा चाहिँ फेरि करेक्सन दियो र कतिमा 2588मै आएर क्लोजिङ दिएको छ। माथि जाने प्रयास चाहिँ गर्छ तर सेलिङ प्रेसर चाहिँ अलिकति आएको छ भनेपछि बायरमा अलिकति कन्फिडेन्स चाहिँ अझै बिल्ड भइसकेको छैन भन्ने अर्थमा चाहिँ यसले देखाउँछ। नेप्सेबाट हेर्नुहुन्छ भने हामी वेट एन्ड वाचकै अवस्थामा चाहिँ देखिन्छौँ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्ड खुम्चिँदो क्रममा देखिएको छ। अब मिडल ब्यान्डको आसपासतिरै छ भनेपछि अझै पनि केही साइडवेज प्याटर्नमा चाहिँ मार्केट देखिन्छ है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने जस्तो म्याग्डीमा हेर्नुहुन्छ भने म्याग्डीले अलिकति सेल सिग्नल दिन्छ कि जस्तो देखिएको छ, यहीँबाट पुल ब्याक दिएर माथि जान पनि सक्छ। सन्डे मन्डे मार्केट बढ्यो भने अलमोस्ट यसले पनि त्यस्तै खालको अवस्था देखिएको छ। र आरएसआई पनि हेर्नुहुन्छ भने अहिले 40तिरको जोनमा छ भनेपछि अहिले नेप्सेलाई आधार बनाउने हो भने बाई कन्फर्म चाहिँ छैन है। नेप्सेको आधारमा हेर्नुहुन्छ भने बाई कन्फर्मेसन चाहिँ छैन। तर अब यो एकदमै तपाईँले प्राइस एक्सनबाट हेर्नुहुन्छ भने सपोर्ट एरियामा आएको छ। लगभग सपोर्ट एरियामा आएको बेलामा कतिपय स्क्रिप्टहरूमा तपाईँले हाई प्राइसमा लिएको स्क्रिप्टहरूमा यो रेन्जमा एभरेजिङ गर्नलाई थप्नको लागि चाहिँ एउटा राम्रो जोनको रूपमा हामीले लिन सक्छौँ है एभरेजमा हेर्दा। जस्तो अब हामीले यहाँबाट हेर्दा पनि म तपाईँलाई थोरै हाम्रो क्लासको बारेमा जानकारी दिन्छु। हाम्रो नयाँ क्लास बेलुका हुने क्लास सधैँ हाम्रो बेलुका 8 बजे हाम्रो क्लासहरू रनिङ भइराखेको हुन्छ। तपाईँ पनि यो क्लासमा इन्ट्रेस्टेड हुनुहुन्छ भने टेक्निकल र फन्डामेन्टल एनालाइसिस सिक्न चाहनुहुन्छ, सिकेरै यो मार्केटमा केही गर्छु भन्ने तपाईँले सोचिराख्नु भएको छ भने यो वाट्सएपमा तपाईँले म्यासेज गरेर हामीसँग जोडिनु होला। अनलाइन क्लासको लागि हामी अनलाइन क्लासमा टेक्निकल र फन्डामेन्टल सिरिज चाहिँ पढाउँछौँ। तपाईँहरूलाई विशेष गरेर नयाँ साथीहरूकै लागि यो क्लास हुनेछ र क्लास लिने साथीहरूलाई हामी ग्रुपमा पनि जोइन गराउँछौँ है त। अब त्यस पछाडि हामीले हेर्दाखेरि हिजोकै एनालाइसिस हो, त्योभन्दा खासै धेरै अब केही चेन्जेसहरू भएको छैन। यो ट्रेन्ड लाइनको सपोर्ट जुन थियो, यो ट्रेन्ड लाइनको सपोर्ट त्यही आसपासमा सपोर्ट लिएको छ। अब यहाँबाट यदि बढ्छ र यदि यो रेजिस्टेन्सलाई ब्रेक गर्छ भने चाहिँ हामी केही इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। जस्तो तपाईँको यहाँ के भइरहेछ भन्दाखेरि यहाँबाट घट्यो होइन, यहाँ गयो, यहाँ सपोर्ट लिएर फेरि यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ हामी के गर्न सक्छौँ, अनि रिटेस्ट गरेर फेरि माथि यसरी मार्केट जाने सम्भावना रहन्छ यदि गयो भने हैन। त्यस कारणले गर्दा यो जोनबाट लगभग मैले बारम्बार भन्दै आएको छु 2650-60को जोनबाट चाहिँ अहिले 2680, सरी 2550देखि 80को जोन चाहिँ यो 60-80को जोन चाहिँ यो जोन, यो रेक्टेङ्गल जोन चाहिँ तपाईँलाई जुन मैले ड्र गरेको छु यो जोन चाहिँ हाम्रो अहिलेको लागि स्ट्रङली डिमान्ड जोन हो। यहाँबाट केही न केही डिमान्ड क्रिएट हुनसक्छ, एउटा स्विम चाहिँ यहाँबाट मार्केटले दिन सक्ने सम्भावना रहन्छ। त्यस कारणले त्यो स्विम चाहिँ सन्डे मन्डेबाट पनि हुन सक्ने सम्भावना चाहिँ देखिन्छ है। ओभरअलमा हेर्दाखेरि नेप्सेलाई मात्रै आधार बनाउने हो भने, र मैले बारम्बार तपाईँहरूलाई के भन्दै आएको छु भने नेप्सेलाई मात्रै आधार बनाएर तपाईँले नहेर्नुहोला। नेप्से बढ्यो अथवा घट्यो भनेर मात्रै तपाईँले ट्रेड गर्ने कि नगर्ने भन्दा पनि सेक्टर हेर्नुहोस् र सेक्टर हेरेर पछि तपाईँले पर्टिकुलर स्टकहरू पनि हेर्नुहोस्। त्यो सेक्टरभित्रको लो क्याप स्टकहरू अहिले राम्रै चलिरहेछ, तपाईँलाई अहिले म देखाउँछु। जस्तो तपाईँले हेर्नुहुन्छ भने कतिपय सेक्टरमा जस्तो हेर्नुहुन्छ भने आज अब डेभलपमेन्ट ब्याङ्क त नर्मल्ली रेड भए पनि कतिवटा त लगभग दुई तिनवटा डेभलपमेन्ट ब्याङ्क चाहिँ राम्रो बढेर पनि गएको थियो। हेर्नुहोस् अब एनएबिबिसी हैन, अनि त्यस पछाडि साइन हैन, एमएनबिबिएल है, यसलाई अलिकति रिफ्रेस गर्छु म, यिनीहरू चाहिँ बढेर पनि गएको थियो हैन। हो त्यो कारणले गर्दाखेरि चाहिँ कतिपय सेक्टरहरूमा ऊ भए पनि सेक्टरभित्रको पर्टिकुलर स्क्रिप्टहरूमा चाहिँ के भइरहेछ त भन्दाखेरि पोजिटिभ पनि देखिन्छ है, पोजिटिभ पनि देखिन्छ। ल हेर्नुहोस्, तपाईँले हेर्नुहुन्छ भने अब यहाँ हेर्नुहुन्छ भने हैन, यसरी कतिपय ऊहरू घटिरहेछ भने कतिपय उसमा चाहिँ बढी पनि रहेछ। जस्तै हाइड्रोमा हेर्नुहुन्छ भने हैन, हाइड्रोमा पनि तपाईँले हेर्नुहुन्छ भने के छ, लगभग कतिपय हाइड्रो त लगभग सर्किट लागे लगभग एमएचएल हैन, अनि युएचइडब्लुए हैन, यिनीहरूमा लगभग राम्रो ग्रोथ पनि देखिन्थ्यो। यसरी हेर्दा सेक्टरलाई र स्क्रिप्टलाई तपाईँले फोकस गरेर हेर्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ है। स्क्रिप्टको आधारमा चाहिँ तपाईँहरूले हेर्दा राम्रो हुन्छ है। स्क्रिप्टलाई चाहिँ तपाईँले एकदमै वाच गर्नुहोला। अनि त्यस पछाडि अब म सेक्टरहरूको एनालाइसिस गर्छु। जस्तो सेक्टरमा हेर्नुहुन्छ भने के देखिन्छ त्यो कुराहरू चाहिँ गर्छु है। म तपाईँहरूलाई सेक्टरको एनालाइसिस गर्छु। अनि जस्तो अब आज सबैभन्दा धेरै घटेको सेक्टरलाई एकचोटि हेरौँ है। सबैभन्दा धेरै घटेको आज सेक्टर भनेको कुन हो त भन्दा फाइनेन्स सेक्टर हो है। फाइनेन्स लगभग ठुलो अङ्कको गिरावट पनि फाइनेन्समा देखियो आज हैन। लगभग तपाईँको यहाँबाट हेर्नुहुन्छ भने फाइनेन्समा अलिकति ठुलै गिरावट चाहिँ देखियो आज हैन। फाइनेन्सको गिरावट चाहिँ ठुलै देखियो आज। ल हेर्नुहोस् है। कहिलेकाहीँ यो चार्टहरू खोल्नलाई अलिकति टाइम लाग्छ साथीहरू है। अनि त्यस पछाडि तपाईँहरूको स्टकहरूको बारेमा पनि म हेर्नेछु है साथीहरू। जस्तो अब आज मैले के को हेर्न खोजेँ, फर्स्टमा फाइनेन्सको हेर्न खोजेँ हैन। अब फाइनेन्स हेर्दाखेरि फाइनेन्समा आज ऱ्यापिडली डाउनफल भयो हैन। लगभग पहिलाको लोलाई पनि ब्रेक गरेर लोवर लो बनाएको छ फाइनेन्समा। अहिले तत्कालै अब यहाँबाट पुल ब्याक नदिने हो भने सन्डे मन्डे फाइनेन्सको करेक्सन थप लम्बिने सम्भावना चाहिँ देखिन्छ, किनभने ऱ्यापिडली डाउनफलमा आएको छ, भोल्युम सहितको गिरावट देखिन्छ फाइनेन्समा। अहिले तपाईँले हेर्नुहुन्छ भने प्रिभियस यो सपोर्ट एरिया जुन थियो ती सपोर्टहरूलाई पनि भत्काउँदै फाइनेन्स चाहिँ अझ तलतिर आएको छ हैन। अब यसले सन्डे मन्डे यसैबाट पुल ब्याक दिएर माथि जान्छ भने फेरि पनि एउटा पुल ब्याकको हामी आशा गर्न सक्छौँ। अदरवाइज फाइनेन्समा चाहिँ थप करेक्सन चाहिँ लम्बिन सक्ने सम्भावना चाहिँ देखिन्छ है। फाइनेन्समा हेर्नुहुन्छ भने लम्बिने सम्भावना चाहिँ देखिन्छ। ओके है त। अब त्यस्तै अर्को सेक्टरमा हेर्नुहुन्छ भने जस्तो आज पोजिटिभ हुन खोजेको तर लास्टमा केही उ भएको डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि हेरौँ है। अब डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ है त। अब डेभलपमेन्ट ब्याङ्कमा के भएको छ भन्दा डेभलपमेन्ट ब्याङ्कमा पनि आज केही प्रफिट बुक भयो, मिडल ब्यान्डको आसपासमा छ, घटे पनि मिडल ब्यान्डकै साइडमा छ भनेपछि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ चाम चाहिँ सेक्टरमै हेर्नुहुन्छ भने चामिङ चाहिँ एकदमै राम्रो देखिन्छ है। अरूमा भन्दा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ चामिङ चाहिँ राम्रो देखिन्छ। त्यस्तै हाइड्रो केही हरियो पनि थियो आज, हाइड्रो पावर होइन, हाइड्रोमा पोजिटिभै थियो। तपाईँले हेर्नुहुन्छ भने हाइड्रोमा पनि पोजिटिभ नै थियो आज होइन। लगभग तपाईँले आज हेर्नुहुन्छ भने केही पोजिटिभ नै देखिन्थ्यो।
अब हिजो जसरी बढेको थियो त्यसको आधारमा आज माथि नै सस्टेन भएको छ भनेपछि हाइड्रो पावरमा चाहिँ राम्रै खालको मोमेन्टम चाहिँ देखिन्थ्यो है। ओके, यसरी अब सेक्टर अनुसार हेर्दाखेरि चाहिँ यिनै तिन चारवटा सेक्टर र त्यस पछाडि एउटा होटल टुरिज्म सेक्टरलाई पनि हेरौँ। हिजो राम्रो बढेको सेक्टर हो त्यो होटल टुरिज्म पनि। होटल सेक्टरलाई हेरौँ है त। अब होटल सेक्टरमा पनि हेर्नुहुन्छ भने के देखियो त भन्दा हिजो राम्रो बढेर गएको थियो, अप्पर ब्यान्डबाट केही रेजिस्टेन्स लिएको र अहिले चाहिँ आज केही सामान्य केही करेक्सन चाहिँ देखियो। अब भोलि र आगामी दिनमा होटल टुरिज्म सेक्टरले यो अप्पर ब्यान्डको ब्रेकआउट अथवा 6750 भन्दा माथि सस्टेन हुन्छ भने हामी अलिकति पोजिटिभ हुन सक्छौँ। फेरि पनि एउटा राम्रो स्विङको आशा होटल सेक्टरमा चाहिँ हामीले राख्न सक्छौँ है। ओके, अब म तपाईँहरूले गर्नुभएको स्टकको बारेमा एनालाइसिस गर्छु। त्योभन्दा पहिला हामी क्लासको बारेमा थोरै जानकारी मैले अघि दिए जस्तो तपाईँले यो फेसबुक, मेरो पर्सनल फेसबुकमा पनि म्यासेज गरेर तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। अनलाइन क्लास र ट्रेडिङ ग्रुपको लागि यसमा चाहिँ तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ है साथीहरू। अब त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई गर्नेछु म तपाईँहरूलाई। जस्तै साथीहरूले UMRH भन्नुभएको छ, UMRH एकचोटि हेरौँ है त। UMRH, अब UMRH पनि मैले हिजो पनि केही भनेको थिएँ तपाईँहरूलाई। UMRH केही प्रफिट बुक सामान्य देखिएको छ, तर पनि ओभरअल ट्रेन्ड चाहिँ पोजिटिभ नै छ है UMRH को। अब तपाईँले यो बेलामा के गर्ने त भन्दा यसको फर्स्ट सेलिङ टार्गेट भनेको 680-85 को जोन थियो, त्यसलाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हामीले हेर्ने हो भने अहिले केही करेक्सन छ, तपाईँले पनि सर्ट टर्मको लागि लिनुभएको हो भने केही प्रफिट छ भने प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ, नत्र चाहिँ अहिले होल्ड गर्दा पनि राम्रै हुन्छ है UMRH। नमस्कार सर, सर्ट टाइमको ट्रेडको लागि SASAS र SNLI कस्तो हुन्छ? SASAS भन्ने त के छ र साहस भन्नुभएको, साहस भन्न खोज्नुभएको होला है। अब साहस पनि ठिकै छ, अब ओभरअल ट्रेन्ड साहसको पनि ठिकै छ अहिले हेर्नुहुन्छ भने। अब सपोर्ट एरियातिर यदि आउँछ भने तपाईँले अब 460 को एरियातिर यदि आउँछ भने साहस चाहिँ तपाईँले बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ, थप्नको लागि हेर्न सक्नुहुन्छ, अथवा नयाँ किन्ने साथीहरूले पनि यो रेन्ज चाहिँ राम्रो एउटा बाइङ जोनको रूपमा चाहिँ तपाईँले साहसलाई हेर्न सक्नुहुन्छ है। नमस्कार सर, सोनाले के गर्दा होला भन्नुभएको छ सोना है। तपाईँहरूको नि स्टकको एनालाइसिस चाहिएको छ भने तपाईँहरूले भिडियोको तल कमेन्ट गरिहाल्नु होला साथीहरू है। अब सोना पनि अहिले केही समय यता साइडवेज प्याटर्नमा रहेको छ है, एकदमै साइडवेज प्याटर्नमा बसिराखेको छ। अहिले हेर्नुहुन्छ भने 430-35 को रेन्जमा छ, आउँछ यदि भने अहिले त 447मा छ मैले भिडियो बनाउँदा, यदि यो रेन्जतिर आउँछ भने 430 को रेन्जतिर आउँछ भने तपाईँहरूले एउटा राम्रो खरिद अवसरको रूपमा लिन सक्नुहुन्छ सोनालाई पनि है त। ओके, त्यस पछाडि अर्को साथीले सोध्नु भएको छ BPCL short टर्मको लागि भनिदिनु भन्नुभएको छ। BPCL। अब BPCL पनि के छ त भन्दा 387 को रेन्जमा छ BPCL है, बुटोल पावर। अब यहाँबाट यदि हुन्छ भने 380 को जोनमा चाहिँ एउटा सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ बुटोल पावरलाई है। अब यहाँ यो एउटा राम्रो सपोर्ट भएको कारणले यहाँबाट पुलब्याक दिन सक्ने सम्भावना रहन्छ, त्यस कारणले यो रेन्जलाई केही खरिद अवसरको रूपमा एभरेज आउटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र सर्ट टर्म सेलिङ टार्गेट भनेको 420 सम्मको राख्न सक्नुहुन्छ है त। सरले सबैको कमेन्ट पढ्नुहुन्न, कुनै स्टकको एनालाइसिस गर्नु छ भने कमेन्ट गर्नु भन्नुहुन्छ, तर मैले BGWT को गरेँ, 3 दिन भयो रेगुलर सोधेको थिएँ, केही भन्नु भएन, आज सेल गरेँ भन्नुभएको छ। मैले कहिलेकाहीँ त्यो कमेन्ट पढ्दा स्किप भएको होला साथीहरू होइन, नत्र सकेसम्म मैले पढ्छु तपाईँको कमेन्ट। BGWT एकचोटि म हेर्छु है। BGWT सकेसम्म अब कहिलेकाहीँ चाहिँ तलमाथि स्किप हुनसक्छ, नत्र सकेसम्म मैले हेरेकै हुन्छ है। भगवती तपाईँले खासै बेच्नुपर्ने त थिएन, अहिले राम्रै ट्रेन्डमा थियो यो होइन, बेच्नुपर्ने अवस्था छैन। यसले लगभग प्रिभियस हाईलाई ब्रेक गर्न खोजिराखेको छ, राम्रो खालको ट्रेन्डमा छ, वेट गर्नुहोला। र फर्स्ट सेलिङ टार्गेट भनेको 1130सम्मको फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको लगभग 1200 प्लसको टार्गेट चाहिँ बिजिडब्लुटीमा राख्न सक्नुहुन्छ है। त्यस पछाडि जेएफएल र एनएफएसको बारेमा भनिदिनु भन्नुभएको छ। जेएफएल र एनएफएसको म जेएफएलको बारेमा भनिदिन्छु है साथीहरू। जेएफएलमा पनि एकदमै स्ट्रङली डाउनवर्डमा छ जेएफएल होइन, डाउन ट्रेन्डमा छ। अहिले त 560मा आइपुगेछ जेएफएल। अझै तल आउँछ भने यो रेन्ज एउटा सपोर्ट एरिया हो, 510को एरियातिर आउँछ भने जेएफएलमा केही बाई एकुमुलेसनको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। माथि किनेर वेटिङमा हुनुहुन्छ, होल्डिङमा हुनुहुन्छ भने तपाईँले 510को रेन्जमा आउँदा थप्नको लागि हेर्न सक्नुहुन्छ। सर्ट टर्मको लागि नयाँ किन्नु भएको छ, किन्न खोज्नु भएको छ भने अहिले वेट गर्नुहोस् है। तर यो 510को रेन्जतिर यतातिर आउँछ भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ। एचडिएल भन्नुभएको छ, एचडिएल एमएच कति धेरै स्टक भन्नुभएको छ। म एउटा स्टक एचडिएललाई हेर्छु है साथीहरू। एचडिएल तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु होला, किनभने तपाईँहरूको पालो बिस्तारै बिस्तारै आउँछ नि साथीहरू। त्यस कारणले गर्दा एचडिएलमा अहिले खासै मोमेन्टम छैन साथीहरू, मैले बारम्बार भन्दै आएको छु। सर्ट टर्मको लागि छैन है, फेरि सर्ट टर्म ट्रेडको लागि खासै मोमेन्टम देखिया छैन एचडिएलमा होइन। तर पनि मिड टर्म लङ टर्मको लागि लिएर राख्छु भन्ने सोच्नु भएको छ भने यो रेन्जमा लिँदा राम्रै हुन्छ। भेरी सर्ट टर्मको लागि होइन, अब एउटा बुल मार्केटसम्मको लागि लिन्छु अथवा चाहिँ अलिकति समय वेट गर्न सक्छु भन्ने भने यो रेन्जमा लिँदा एचडिएल ठिकै हुन्छ। एचडिएलको सर्ट टर्म सेलिङ टार्गेट भनेको 1240सम्म तपाईँले राख्न सक्नुहुन्छ। मैले जेएफएल भन्नुभएको थियो भनिसकेँ, बिएफसीको एनालाइसिस भन्नुभएको छ, बिएफसी हेरौँ है त। बिएफसीमा पनि डाउन ट्रेन्डै छ, किनभने ओभरअल फाइनेन्सै सबै फाइनेन्सहरू आज घटे होइन, त्यस कारणले गर्दा यो मात्रै नघट्ने भन्ने कुरा भएन र घटे पनि फेरि एउटा सपोर्टिभ जोनमा चाहिँ बिएफसी आएको छ है। अब तपाईँले अलिकति एभरेज आउटको हिसाबले हेर्नुहुन्छ भने थप्न चाहिँ सकिन्छ, तर नयाँ किन्नलाई चाहिँ वेट नै गर्नुहोला, धैर्यता लिनुहोला है, किनभने नयाँ किन्नलाई अलिकति ट्रेन्ड रिभर्सै भएपछि किन्दा राम्रो हुन्छ। अहिलेलाई चाहिँ वेट गर्नुहोला। यदि माथि किन्नु भएको छ भने एभरेज आउटको लागि चाहिँ हेर्न सक्नुहुन्छ बिएफसी है। सर इएनएलको भनिदिनु न भन्नुभएको छ, इएनएलको है त, इएनएल। अब इएनएलमा पनि हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लगभग इएनएलको अहिलेको तत्कालको सपोर्ट एरिया भनेको अथवा तपाईँले स्टप लस राख्न खोज्नु भएको छ भने 1135 हो होइन। अहिले कतिमा छ? 1219मा छ होइन। अब यसको ट्रेन्ड बिस्तारै पोजिटिभ हुन खोजिरहेको छ। तत्कालको सेलिङ टार्गेट भनेको नि 1300 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ इएनएलमा है। अनि एसपिसी भन्नुभएको छ साथीहरूले, एसपिसी पनि एकचोटि हेरौँ, एसपिसी है त। अब एसपिसी पनि हेर्नुहुन्छ भने एसपिसी अहिले 538को रेन्जमा छ एसपिसी। अब यहाँबाट बढ्दै जाने हो भने एसपिसीको अबको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 560लाई हेर्न सक्नुहुन्छ है। एसपिसीको फर्स्ट सेलिङ टार्गेट भनेको 560लाई हेर्न सक्नुहुन्छ। अहिले यो रेन्जमा चाहिँ होल्ड नै गर्दा राम्रो है। अनि डबल एसएचएलको बारेमा भनिदिनु भएन भन्नुभएको छ, डबल एसएचएल शिवश्री एसएचएचएल है। ल यसको बारेमा हेर्दैछु है, एसएचएचएलको बारेमा हेर्दैछु है साथीहरू, एसएचएचएल है। कहिलेकाहीँ यो चार्टहरूमा यस्तै प्रब्लम आउँछ कि। एसएचएचएल हेर्दैछु है साथीहरू मैले। तपाईँहरूले पनि स्टकको बारेमा केही कमेन्ट छ भने कमेन्ट गर्नुहोला, म बिस्तारै हेर्छु है साथीहरू। यही एसएचएचएल हेर्ने बेलामै अलिकति चार्टले चाहिँ अलि लोडिङ गरिराख्यो है। कहिलेकाहीँ यो चार्टहरूमा यस्तै खालको प्रब्लम आउँछ कि।
यसरी तपाईँले हेर्नुहुन्छ भने ओभरअलको कुराहरू म गर्छु। ओभरअल कुरा गर्दाखेरि नेप्सेमा के देखिएको छ भन्दा अलिकति साइडवेज प्याटर्न देखिएको छ। केही एउटा अलिकति गुड न्युज खोजिराखेको छ नेप्सेले। एउटा राम्रो गुड न्युज पाउने बित्तिकै अब एउटा ट्रेन्ड रिभर्स गरेर माथि जान प्रयासमा पनि छ नेप्से होइन। ओके, ल शिवश्री हाइड्रो खोलिसकेको छ। अहिले डबल एसएचएल कतिमा छ? 224को रेन्जमा छ साथीहरू होइन, 224को रेन्जमा छ। अब यसलाई पनि तपाईँले अलिकति एभरेजिङ गर्न चाहनुहुन्छ भने यो रेन्जतिर आउँछ भने थप्न सक्नुहुन्छ। लगभग 215-20को जोनतिर आउँदा चाहिँ अब बिस्तारै अलिकति एभरेजिङको लागि चाहिँ तपाईँले यसलाई हेर्न सक्नुहुन्छ, अहिले किन्न सक्नुहुन्छ, यो रेन्जतिर चाहिँ थप्न सक्नुहुन्छ है, पोजिटिभै छ। यदि सर्ट टर्मको लागि किन्नुभएको भने यो रेन्जमा फेरि के गर्न सक्नुहुन्छ भन्दा तपाईँले एउटा स्टप लस पोइन्ट चाहिँ राख्न पनि सक्नुहुन्छ है त। त्यस्तै अर्को साथीहरूले सोध्नु भएको छ, सोना मैले भनिसकेको स्टक भयो। त्यस पछाडि अनि त्यस पछाडि अर्को साथीले भन्नुभएको छ एचएचएल बुम भन्नुभएको छ। एकजना साथीले एचएचएल सोध्न खोज्नुभएको हो, एचएचएल है। एचएचएलमा राम्रै देखिएको छ, यसले प्रिभियस हाईहरू पनि ब्रेक गरेर माथि गइरहेछ होइन, पोजिटिभ छ। लगभग क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने यसले अल टाइम हाई चाहिँ मा छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब सर्ट टर्मको लागि किन्नुभएको हो भने पनि तपाईँले अहिले होल्ड गर्दै राम्रो हुन्छ है। यस्तो बेलामा होल्ड गर्दा राम्रो हुन्छ, भोल्युमहरू राम्रै आएको छ, ओभरअलमा ठिकठाकै अवस्थामा देखिन्छ है। अब अरू स्टकहरू मैले भनिसकेँ, युएसबिएफसी भनिसकेँ साथीहरूको होइन। अनि त्यस पछाडि एनआरएम हेरिदिनु न भन्नुभएको छ, एनआरएम हेरौँ है त, एनआरएम है। अब एनआरएम पनि बिस्तारै रिकभर हुँदैछ होइन, पोजिटिभ हुन खोज्दैछ। अब यहाँबाट यदि बढ्दै जाने हो भने यसको अबको टार्गेट भनेको लगभग 490देखि 500सम्मको टार्गेट चाहिँ एनआरएममा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ओके, त्यस कारणले तपाईँहरूले पनि केही स्टकको बारेमा छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्न चाहिँ नबिर्सनुहोला र नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आगामी दिनको यात्रा हामी सँगै गर्नेछौँ, टेक्निकल फन्डामेन्टलका कुराहरू गर्नेछौँ। अनि तपाईँहरू यदि क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो यो पर्सनल फेसबुकमा म्यासेज गर्नुहोला अथवा मैले अघि दिएको वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। हाम्रो क्लास बेलुका 8 बजे हुन्छ, तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्नुहोला। यो मार्केटमा केही गर्नको लागि हामीले केही न केही कुराहरू सिक्नै पर्ने हुन्छ, त्यस कारणले गर्दा तपाईँहरू पनि यो क्लास लिने सुनौलो अवसर चाहिँ नगुमाउनुहोला। धन्यवाद।